के छ केटाकेटी हो, welcome back to my channel. ल हामी चाहिँ टक्क लगाएर ब्रेकफास्ट सेकफास्ट पनि हानियो, बाइकमा पेट्रोल सेट्रोल पनि हालियो। ल हेर गाइज, आज सन्डे हो नि त, आज टन्नै राइडरहरू बाटोमा पनि देखिन्छ हामीले। अनि हामी निस्किसकेछ। आज चाहिँ हामी डेन्जर लामो छ है राइड, टोटल 300 किलोमिटरको राइड छ आज। फर्स्ट स्टप चाहिँ हाम्रो त्यस्तै 48देखि 50 मिनट जतिको छ के अरे। अब हेरौँ आजको राइड कस्तो हुन्छ। त्यही हो, कसैलाई नराम्रो चाहिँ केही नहोस्। ल भगवान् रक्षा गर्नुहोस् सबैलाई। जति पनि राइडरहरू आएको छ आज बाहिर, सबैले रक्षा गर्नु। हेरौँ कस्तो कस्तो ठाउँ पुगिन्छ आज। अब हिजो त खास यसो माउन्ट फुजी हेर्दै होटलतिर जाने भनेको हो के अरे, पानी डेन्जर पर्यो, ढिलो पनि भयो, त्यही भएर हिजो उता जान पाइनँ, सिधै होटल गयो हामी। आज पनि हल्का ढिलै भइसकेछ के अरे हामी। आज बिहान 8 बजेतिरै उठेर झ्यामझुम गरेर जानुपर्ने हो, 9 बजे त बल्ल उठ्यो हामी। अहिले कति बजेछ टाइम छ, 11 बज्न लागिसक्यो रहेछ, 10:42 भइसक्यो रहेछ। धेरै ढिलो भएछ हामी। आज अडियोमा हल्का विन्ड नोइज आउँछ होला गाइस। हिजोको हेरेको, हिजोकोमा ठिक ठिकै थियो जस्तो लाग्यो, आजकोमा अलिक बढी आउँछ कि है, माइन्ड नगरिदिनु होला। पछि म अब माउन्टै टाँसिदिन्छु, त्यसपछि चाहिँ ठिक्क हुन्छ। सो फार जापानमा चाहिँ अहिलेसम्म रमाइलै भइरहेछ, त्यस्तो नराम्रो केही ब्याड एक्सपिरियन्स चाहिँ केही पनि भएको छैन। ल हाइवे छोयो है त गाइस, अब रन्किन्छ। जोस् हुन त अब हङकङभन्दा ठुलो भएर होला नि जापान कि के हो, हङकङमा भन्दा चाहिँ स्पिडै चलाउँदो रहेछ यहाँ गाडीहरू धेरै जस्तोले के, सबैले नर्मल्ली। आमामामामा विन्ड त अति भएछ आज त यार। है मेरो अडियो त ध्वस्तै हुन्छ जस्तो छ, हावा लस्टै हाने यार। ओइ त्यसले कसरी चलाएको गाडी, हावा अलिक बढी चलेछ। स्पिड त ठिकै हो 120, हावा नै बढी चलेछ क्या, डेन्जर हानेछ हावाले। यो नेकेड बाइकहरूमा फेरि यस्तोहरूमा यही हो कि हावाले डेन्जर हान्छ, प्लस मेरो हेलमेट फेरि आज हेभी छ, मैले 360ले भिडियो गर्दैछु क्या, अनि अगाडि 360ले हेलमेट एकदम हेभी बनाइदिएछ।
したその音が
आम्मा विन्ड,
いつもは尖ってた父の言葉が今日は温かく感じました。優しさも笑顔も夢の語り方も知らなくて全部君を真似たよ。もう少しだけでいい、あと少しだけでいい、もう少しだけでいいから、もう少しだけでいい、もう少しだけでいい。
हाम्रो स्पिड छ 120, 110, तर हावाले यस्तो हानेछ कि हामीले 140, 150 हाने जस्तो। यत्रो ठुलो हाइवे जम्मा 80को स्पिड हो, स्पिड लिमिट थोरै भएन र यो त। हुन त जम्मा 2 लेन मात्र छ है। आम्बो हरिब हाने यार विन्डले। केटाकेटी हो, अडियो त सबै भुरभुर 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 भन्छ होला यार। ओहो दामी गाउँ हरिब रहेछ, कुन ठाउँ रहेछ यो? मजाको बस्ती रहेछ, ठुलो पनि डेन्जर ठुलो रहेछ। के साह्रो हावा चल्ने हो त नि यता। दामी छ यार ठाउँ त यार, दामी। लगाए जब हामीले डाँडातिर छुन्छ जस्तो छ है। धेरै हाइवे राइड भएको थियो, सही हो। ए टन्नै छ राइडरहरू। यता पनि ठाउँ ठाउँको मान्छेहरू आएको हो कि यहीँको मान्छेहरू यति धेरै राइडर हो कि के हो, ठाउँ ठाउँबाटै त आयो होला नि होइन।
चढ्यो गाइजहरू, हामी माथितिर चढ्यो। कस्तो लाग्दैछ गाइजहरूलाई जापान? मलाई चाहिँ सही लागेछ के अरे जापान। यहाँ यसरी लाइभ हेर्दा गाइजहरूलाई चाहिँ मोबाइलमा हेर्दा चाहिँ कस्तो लागेछ? सही छ यार जापान तर यार यहाँको ठाउँ, यहाँको मान्छे, यहाँको कल्चर अति कसरी भन्नु यार गाइजहरू, आफै आऊ थाहा हुन्छ है कस्तो छ भनेर। यो कुरा बुझ्नलाई आफै आउनुपर्छ जापान। घरहरू पनि कस्तो के ठिक्क के चिटिक्क चिटिक्क परेको के, बनाउन पायो भन्दामा ठुल्ठुलो घर पनि बनाएन है, ठिक्क जग्गा पनि ठिक्कको राखेछ, घरहरू पनि चिटिक्क परेको, आफूले जति चाहिन्छ त्यति के। हेर न है मजाको के हो यहाँ माथि त कार्निभल हुन्छ क्या हो। ओए मास, ओहो यो अन्त ठाउँ भनेको त शीतलो छ यार, घाम पनि लागेछ, हावा पनि मजाको आएको छ, पर्फेक्ट वेदर छ यार आज यार राइड गर्न। हिजो त पानी परेर परेर झुर गऱ्यो नि यार गाइज यार, डर लागिरहेको थियो आज नि त्यस्तै हुन्छ कि के हो भनेर। लक्कीले आजको वेदर चाहिँ बवाल छ। ल हामी चाहिँ कहाँ हाल्यो यहाँबाट? ए के भयो?
This is a very famous place. So everything they copy from the comic book and the television and the movie. They stop and take some pictures. Some comic book lovers will know about it. Initial D.
Initial D.
Yeah.
ल गाइसहरू, ओए दामी दामी गाडी रहेछ नि त। अनि
The comic
ऊ आयो 101।
famous JDM meeting place. Found a place to park. I think we can park there.
ल गाइजहरूले कमिक हेर्छ भने चाहिँ यो केटाहरू त रेस गर्ने नै हो यार।
Yeah.
हेर न सबको नम्बर प्लेट हेर न, कुच्चाएर अगाडि पछाडि दुइटै कुच्चाइरहेको छ यार।
I think it's
Why they bend their number plate?
yeah, to avoid about the camera. That's it. So park there maybe the first one.
ल गाइजहरूले कसैले कमिक हेर्छ कि हेर्दैन, कमिक हेर्छ भने चाहिँ यो चाहिँ एकदम पपुलर प्लेस हो रे, इनिसोदी रे यो ठाउँको नाम। Rick, you said Initial D, right?
Right?
Initial D,
Initial D. Initial.
Initial D.
This is a meeting point.
ल हेर guys.
I take a picture on the D. It's actually almost everything copied from the comic book. And you see the flag, the first purple flag.
Oh.
That is Initial D in Japanese. Take a picture. Oh, you're already tapping it.
I'm recording here. D Racing Cafe रे, Initial D. चाहिँ डेन्जर पपुलर ठाउँ अरे है।
गाडी कुदाउनेहरूलाई। गराजमा हरिभरि गाडी छ यार। केटाहरूले सही रन्काउँछ होला यहाँ गाडी। म त फेरि दुइटै है, बाइक गाडी दुइटैको फ्यान हो है म त फेरि।
So this is the first stop, the beginning of the day.
Okay.
So you have this one, Initial D, the purple flag, and inside everything, like the toys, like toy car or something. They copying, like this car is copying Initial D movie. All of them from the comic cartoon. They're selling drinks, something. If you want to take a seat here, buy something to drink. That is the meeting point. The local people, when they want to race, they meet up here.
Okay.
We were riding and then we see that car, the 86 number on the front. I told you that car is GT86 whatever in front of us.
Yeah.
If the car is following us, we follow him will be great, but he slipped to somewhere else. His number plate is 86. The time you already typed it in the video, I think.
Yeah.
That's what I mean. Oh, this is just the beginning. We're going to go through a lot of siding points. It's mountain road. The nighttime, they drift a lot, even now.
But today the road is too busy.
Yeah, Sunday.
I think it's impossible.
But for me, the thing is, it's coming here, you can see a lot of other riders, local or tourist riders.
Yeah.
That rider behind you, he was so stupid. He didn't follow us. He followed the bus. He stopped and let the bus go first. Actually, the bus was holding to let people pass, but a long time.
Hey, Initial D.
He doesn't understand. Because, do you know that what the D means?
No.
The D means the drift.
Oh, drift.
D, drift.
Oh, Drift Racing Cafe.
Because the initial of drift is D. The first character, the first letter of the drift is the D. That's why it's initial D. It how you write the drift D, right?
Yeah.
And that is initial D.
So can you show me the way?
The map now we start from here, and later we'll go to this next sighting point. We started engaging here for twisted roads to the next Z, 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 here, and then we stop for a few minutes, and then look around the sighting point, and we move to next sighting point, and we go into the C and the D, and then we go to
Is there a lake or what?
yeah, a lake nearby.
Okay.
This is the lake. That is sighting point as well.
Nice.
Yeah.
Let's do it.
आहा आहा, कति शीतल हो हावा। ओहो, बाजे लिभिङ his life. दामी गाडी चढेर हिँड्छ बुढाउ। यस्तै हो गाइस, जवानीमा धेरै इन्जोय गर्न कम गरेर टन्न पैसा कमायो भने बुढेसकालमा रिटायर लाइफ, लग्जरी गाडी चढ्दै होइन घुम्दै। बुढेसकालमा नि के रमाउनु भनेर भन्न, किन नरमाउने? यङ हुँदा नि रमाउने हो, बुढो हुँदा नि रमाउने हो, जबसम्म जिन्दगी छ तबसम्म रमाउने हो गाइस। त्यही भएर लेजी हुनु हुँदैन है गाइजहरू, मेहनत गर्नुपर्छ। ओहो हो, कति क्लिन हो कि, कति क्लिन हो, कति क्लिन हो यो देश, कति सफा। भेज्जै बनाउँछ यार मान्छेलाई यार। सिटीतिर गए सिटी नै सफा छ, गाउँतिर आयो भने झन् नेक्स्ट लेभल सफा छ। ल हेर न, ए यो त मा गल्फ खेल्ने ठाउँ रहेछ र। अब गल्फ खेल्ने ठाउँ त जुन पनि सफै हुन्छ, मेन्टेन गरेर राखेको हुन्छ नि त। तर जस्तो जे होइन गाइस, जापान चाहिँ अति सफा छ है। हल्का सिक्किम जस्तो यार यो ठाउँ त यार, डाँडा डाँडा साँगुरो बाटो, सिक्किमतिर यस्तै यस्तै हुन्छ त, डाँडैभरि घरै घर। अब ट्विस्टी रोड आउन सुरु भयो अरे गाइज, रिगले इसारा दिँदैछ। तर यो डुकाटी चाहिँ डुकाटी चलाए जस्तो पनि त्यति साह्रै छैन यार। भन्न खोजेको अब अरू डुकाटीहरूको अलिकति कसरी भन्छ है, मलाई अलिकति भन्न आउँदैन होइन। यो क्लच भयो, क्लच छोड्दा अनि त्यो पावर दिँदा के त्यो पावर सप्लाईमा हल्का हल्का डिले भयो जस्तो हो कि, अब थोरै ग्लिच जस्तो कसरी भन्छ है त्यो, मलाई अलि पर्फेक्ट वर्ड युज गर्न आएन। त्यस्तो हुन्छ कि अलिकति धेरै म्यानुअल्ली के अलिकति मिलाउनु पर्छ कि त्यो हल्का यो हल्का थ्रटल अलिकति पावर लिने अनि क्लच हल्का मिलाएर के ठ्याक्क दुइटैले ठ्याक्क टाइमिङ गरेर अनि बल्ल पिकअपमा लानुपर्छ, न त भए घिची घिची हुने, स्टार्ट मर्ने त्यस्तो हुन्छ के। तर यो चाहिँ छैन के, यो लास्टै स्मुथ छ यार। के हो के हो, अब नयाँ बाइक भएर डुकाटीले यो इम्प्रुभ गरेको हो कि के हो है। यो बाइक चाहिँ मलाई नर्मल अरू बाइक चलाए जस्तै फिल भएछ कि। अफकोर्स डुकाटीको पावर त दामी हुन्छ है, पावर बाइक अरूको कुरा गर्नुपर्दा चाहिँ कि लास्टै कम्फी छ यार गाइज यार, लास्टै कम्फी।
दामी छ। जस मलाई डुकाटी चाहिँ मलाई चाहिँ चलाउन चाहिँ यस्तो मनपर्छ है, तर आफूलाई ओन गर्न चाहिँ मन लाग्दैन कि डुकाटी मलाई। फेरि एक त इटालियन बाइक है, अब मेन्टेनेन्स पनि महँगो हुन्छ, पार्ट्सहरू पनि महँगो हुन्छ, लुक्सहरू सब दामी हुन्छ, पावरहरू दामी छ, तर के गर्नु पाल्न अलिक गाह्रै छ कि यसलाई। केही भइहालेछ भने चाहिँ पाल्न चाहिँ अलिक गाह्रो हुन्छ कि, त्यही भएर पनि मलाई आफूलाई लिन चाहिँ मन लाग्दैन कि यो। तर V4S चाहिँ ड्रिम बाइकै हो मेरो। त्यो पायो भने त डुकाटी सुकाटी बाल जेसुकै अरू कुरा बाल म त किनिदिन्छु। अब त्यतिको पैसा हुनु पऱ्यो गाइज है, इनफ पैसा भयो भने V4S चाहिँ मैले चाहिँ हान्छु गाइज। अरू डुकाटीको अरू बाइकहरू नकिने पनि। यसो मार्केट प्लेसमा हेरेको थिएँ कि कति दुईवटा राखेको थियो V4S सेलमा, धन्दै किन्दै थियो। अलिकति एक्स्ट्रा डो भएको भए चाहिँ फिक्स किनिदिन्थेँ मैले, तर ठिकै छ मैले नकिनेर ठिक गरेँ। बाइकै मात्र त होइन है लाइफ है, अरू रेस्पोन्सिबिलिटी पनि छ नि त आफ्नो। सके किन्ने हो, धौधौ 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 भएर चाहिँ किन्नु हुँदैन है गाइस। आफ्नो औकात हेरेर चाहिँ लिनुपर्छ जे कुरा पनि। मन पऱ्यो भन्दैमा झ्याम्म लिनु चाहिँ हुँदैन। कुन त सबैलाई थाहा भयो कि कुरा हो यो, मैले भनेर नि के नै हुने हेर होइन। अब के गफ हानौँ के गफ हानौँ भएर गफ हान्दै, ओहो के हो यता त हावा त छुट्टैवाला चिसो छ त गाइस, अर्कै चिसो छ। आमामामामामामा, होइन सिक्किमै पुग्यो क्या हो जापानबाट। चिसो पनि त्यस्तै चिसो हान्छ केटाहरूले, यो बाटो ड्रिफ्ट हान्छ राति हो भने त यार यहाँको केटाहरूले पो गरेछ मोज त यार, हामीले के मोज गर्यो यार। सोच त ल, राति खाली रोडमा यो बाटो ड्रिफ्ट हान्न कति मजा आउँछ होला हो नि त। अघि हल्का टर्निङ पुगेको थिएन मेरो, हाइवे मात्र चलाएको छु नि त, कर्नरिङमा अलिकति युज छैन म यो बाइकमा। अब बाटोले बनाइदिइहाल्छ चलाउँदा चलाउँदा। म सुताउन डराएको हो कि के हो आफ्नो बाइक नभएर।
सस्पेन्सन नै दामी छ यार यो बाइकको यार। मच्याक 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 मच्याक, त्यो तुत फाल्ने ngच्याक ngच्याक नि होइन क्या, बडी नै घौँ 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 भन्ने बाला क्या, मजाको क्या। ऊ यहाँ हेर नि, याच याच याच, कति मजाको। ए यार म त के हो मन पराउन त पो थालेँ गाइस यो बाइक त है। त्यसो गर्नु हुँदैन। बाइकरहरू हेर न गाइस, बुढोदेखि भर्खरकोदेखि लिएर केटादेखि केटीदेखि सब बाइकरहरू छ। यसो अलिअलि टाउको साउको त हल्लाइदिनु पऱ्यो नि त होइन बाइकरहरूलाई। अगाडि गाडी नभए रिगले सही हान्थ्यो होला यसले, म लम लम सुताउँदै लहर नै गाह्रो बनाउँथ्यो होला यसले मलाई, सही सुताउँछ कि यसले। म चाहिँ अब ठिक ठिकै हो, कसले चाहिँ डेन्जर सुताउँछु, कसले चाहिँ डर लागे जस्तो हुन्छ। यसले चाहिँ लम लम सुताउँछ बाइक यार। एमा धुल्लो उडाउँदै गयो त, यसलाई लखट्नुपर्छ क्या हो। अब यसले लखट्छ कि लखट्दैन रिगले। यसको टायर कतिको टायर हो? 200को हो र कि 180 हो? कत्रो मोटो देखेको हुन त टेल टाइडी गरेर होला। अँ दुइटैको टायर एउटा एउटै छ, त्यसको टेल टाइडी भएर अलिक मोटो देखेछ। गाइज अस्तिसम्म एक महिनापछि 20 दिनपछि जापान जाने हो, बाइक कुदाउने हो भनेर कुरा गर्दै थियो। अहिले जापानमा बाइकमा चढेर बाइक कुदाउँदैछु यार। यो हो नि त रमाइलो भनेको त, यो हो नि त लाइफ। हो नेक्स्ट स्पोट यही हो जस्तो लाग्यो।
This is the siding point. Oh,
guys मैले भर्खरै रेकर्ड गरेको अडियो कस्तो आएछ भनेर चेक गरेको थिएँ है।
there are so many bikes.
ध्वस्तै भएछ साउन्ड त, विन्डको नोइज डेन्जर आएछ यार, के गर्ने यार। अब हेलमेटै यस्तै छ मेरो है।
Can you please tell me where are we?
We are at the sighting point of the I know what to say in Japanese. This is the very famous rose, one of the rose of the Initial D movie, and this is the 1, 2, 3, third sighting point.
Okay.
Yeah, the place outside, that is the two cars parked there. There's actually a very famous stop by. So people stop there and meeting there and taking pictures, all because of the movie Initial D, or comic book, or cartoon, or television, whatever.
Picture. So any of you guys knows about Initial D, then please comment. दामी छ है ठाउँ चाहिँ। Are we going inside?
No, because we have to go that road. Even we go this road, we have to turn back because I think there's a dead end there.
Dead end.
That is a road we planned. Because before they used to easy to get access, and this time they seems like already blocking this place.
Yeah, that's the reason the road is not
Yeah.
nice.
How do you feel about the twisty roads?
Yeah, it's nice, but so many cars today.
Yeah, they are blocking.
Yeah.
Maybe we stop by and take a ride. Luckily now it's the noon. It's the perfect time to ride this road.
Yeah. Oh guys, BMW S1000.
That is your friend, S1000RR.
Yep. र गाइस हामी हरुना लेकमा है अहिले। मैले ठिकै त प्रोनाउन्स गरेछु होला नि। जाडो जाडो छ यार यहाँ त यार, अलि हावै चिसो छ कि अलि अग्लो ठाउँमा भएर।
You just saw that S1000RR. That is your twin brother.
Yep. My Japanese brother.
I mean the bike. I'm waiting to find a place to park on the right side.
Yeah, maybe we can park over there.
Yeah, and I'm walking.
Over there or over that side.
Yeah, this is the, I mean the information of this Haruna Lake Haruna, whatever.
Yeah.
So let's go.
Yeah, this was the place I was talking about.
Yeah.
आखिरमा मैले भनेको ठाउँै त रहेछ। दामी।
Mostly we have in dinner. Oh, so let's go this far. Mostly, for many times we have in dinner in this place, but this time I'm gonna take that one. But that one is actually not my favorite.
What about me?
Oh, fuck, the same company. What the fuck? Oh, let's go this side. Because we can sit outside. What about you? I think you're good at that because they seems like all vegetable. They don't have meat. After this meal, I put everything inside.
यो दुइटा यहाँ मिक्स गरेर घोलेर अनि त्यो लिएर यहाँ डिप गरेर खाने रे है त। गाइस, यो नि त लाइफ होइन त,